डोना थापा घर बबाले देखिँदो रहेछ त यहाँ पुरा देखेको केटा हो, माथि बल भएको दुई तल्ले घर रहेछ। डोना थापा घर देखिस्?
कस्तो?
ऊ गजबको खानी सुनाइदिउँ केटा हो यार। यतिचोटि बुटोल आयो तर फुलबारी भन्ने कहाँ हो थाहै छैन। ओइ तँलाई फुलबारी कहाँ हो भन्ने थाहा?
हो। अँ।
मलाई पनि थाहा छैन यार,
कतिचोटि आइयो थाहा छैन।
गएको पनि छैन नि हामी दुईजना। म मात्रै नगएको भनेको त पनि गएको रहेनछ त नि। म जस्तो फुद्दु मान्छे त पनि रहेछ यो संसारमा है।
अँ।
On it. Gotta make to myself a promise, I won't quit, keep going till I got it.
ए रुद्रपुर हामी यता पो अब उसले हात दिइसक्यो, प्यासेन्जर हाल्ने होला के अरे।
Till I get what I want. I turn a business out of nothing into something I love. I got a poker face, but honestly, I'm not one to bluff. I flip
50 kilometre हिँडेको छैन, चाक दुख्यो भन्छ यार। लौ केटा हो,
घमरा छ के दाइ यार।
घमरा छ।
up or you'll pay up. Don't make love to the game, bruh. Fuck the game up. Change up or you
भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो।
नमस्ते, welcome back to another video. ल आजको हाम्रो भिडियो कहाँ सुरु भयो? सावधानबाट सुरु भएको छ।
खाना खायो?
दुर्घटनाग्रस्त क्षेत्र, ड्राइभ स्लो भन्छ, तर यस्तो सिधा बाटो त कसरी ड्राइभ स्लो गर्ने हो। पछाडि एउटा फेरि हाम्रो बोका लागेछ, काम छैन केटाहरूको है।
ए ऋषि, खाना खायो कि नै?
पुरा यस्तो हावा चलिरहेछ, पछाडि के होला फोनमा के बुझ्यो होला है।
ऊपर से आउँछ।
जो करता है माया प्रीति करता है रोनाल्डोको छोराहरू यस्तै हो। ल आज चाहिँ हामी बुटोल जान लागेको, यसो हल्का फुल्का घुम्दा अनि हल्का फुल्का काम पनि छ।
अहिले
अनि नयाँ के छ भन्दाखेरि हाम्रो चाहिँ यो बुटोलको बाटो भइरहेछ नि त होइन, गोरुसिङ्गेदेखि उता बाटो भइरहेछ। अनि त्यहाँको चाहिँ हामीले रोड अपडेट बनाउनु पर्ने भयो। ल हाम्रो गौमाता यहाँ सुतिरहेको छ, जय भोलेनाथ। अनि अब चाहिँ हामी यहाँ नौटा उता काटिसक्यो, उताको त्यो धान खोलाको त्यो डाँडामा त्यो बाटो कति देखाउने भनेर मैले एउटा ब्लग स्टार्ट नगरेको, यताबाट स्टार्ट गरेको।
क्या बाटो
ल बाँकीको पछाडि ग्याङहरू के छ त हल्ली चल्ली, यसो माइकले देखाइदिउँ हो, पछाडिको आवाज सुनिरहेछ कि नै भन्ने कुरा हो क्या, सुनिरह होला सायद यसमा त माइकमा होइन।
मैले चलाएको गाडी हेर
अब यस्तै त हो केटाहरू, अब
हेर, को अनलाइन पसलमा आउने होला होइन?
24 घन्टामा 25 घन्टा के के हुन्छ कुरा गर्छन् होइन। अब के गर्ने, हामी मात्रै छौँ एउटा पीडित मान्छे, तर हामीलाई फेरि त्यो केटीको मतलबै हुन्न हौ आजभोलि त। बुढेसकाल लाग्यो के हो, अघि चाहिँ अलिअलि पानी ट्याट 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 हानिदिइरहेको थियो, अहिले चाहिँ हानिदिएको छैन।
किन
ल के गफ गरौँ न होइन, अहिले केटाहरूले अब केटाहरू केटाकेटीको उनीहरूको गफ बनाइदिउँ अनि गुरुसँगै भएर भेटौँला।
यता आमा। हेलो।
फेरि केटा जहिले पनि सावधान सावधान मात्रै भयो। म त गोरुसिङ्गे पुगेर के भन्छ अरे क्यामेरा अन गरौँला भनेको, तर यहीँदेखि नै हाम्रो डिफिकल्टी सुरु भयो। यहाँबाट नै अब ओइ बाटो सुरु भयो। हामी जाने कताबाट हो? पहिला तल तलबाट थियो, अहिले माथि माथि बाटो रहेछ। यहीँबाट नै बाटो गडबड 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 हो। अब यहाँबाट यस्तै गडबड गडबड बाटो आइसकेको अवस्था। अब के गर्ने, हामी छिटो गोरुसिङ्गे पुग्यौँ त बहुत रन्के छौँ के हो यार, रन्कीले त भस्मै रन्के। के हो के हो के हो, यो त तल गयो त बड्डा त। हामी माथि जान। ल यहाँ काम जसको तस छ है केटा हो। अब के गर्ने, बर्खामा यस्तो बर्खामा अब काम गाह्रै हुन्छ। अब यसमा कुदाउने कसरी हो के मा, योभन्दा त अफरोडै राम्रो यार, घाट्राङ घाट्राङ। अब मलाई यस्तो झ्याउ लाग्यो भने अहिले केटालाई ल भाइ चला भन्छु म त। बना ब्लक भोसडी के बनाउने, बट्टा त राम्रो बाटो सुइकिन्छ त यार। हामीमा नयाँ नयाँ भएर हो क्या यार, हामी नयाँ भएर हो क्या, नयाँ मान्छेले अब यस्तो त अनि सिधा सिधा बाटो हिँड्ने बानी परेको। ये भाइ क्या कर रहा है यार तु यार, हामी पनि त्यही बाटो जानुपर्ने रहेछ क्या नि।
ओके।
के थाहा त, अनि नयाँ नयाँ मान्छे धन्नै पानी परेको छैन र, पानी परेपछि त झन् ध्वस्त हुन्छ। पानी त परेकै हो तर त्यस्तो परेको छैन। अहिले माथिबाट लेटेस्ट पानी नआओस् भन्ने कुरा हो क्या। यहाँ त जहाँ पाए त्यहीबाट रगड दिने हो के अरे, के गर्ने अब यस्तै हो।
ए धेरै उता रहेनछ, यहीँ त निस्केछ बुढो पनि। ए फेरि बुढो भन्ने होइन, फेरि कहीँ ढुक्केर मेरो भिडियो हेऱ्यो भने त फेरि गाह्रो हुन्छ नि। माथि डाल मलाई बुढो भन्छ भन्ला फेरि। यो कुन ठाउँ आयो नि त हामी थाहै छैन। तर बाटो बन्यो, हामी माथि डाल यहीँबाट जाऊँ माथि, त्यही बुढोको पछि पछि गरेर। अब यत्र सिटी
त्यो त अति भयो।
त्यही बुढोको ब्याकअपमा जाने। अब के गर्ने त होइन, अब केही भन्यो भने ऊ त्यो पनि गएको छ है भन्ने एउटा भाना त हुन्छ, बेवकुफ बेवकुफ हुन्छ हेर फेरि केटा हो। तर यस्तो कुरा नगर्नु पर्ने हो, तर गरिहाल्यो अब के गर्ने, तर काम चलेको छैन नि त। के हो, अलिकति छिटो पुगिन्छ कि के त यहाँबाट, त्यही भएर पनि हो। अब मामाहरू अब उ गर्ने छैन के अरे।
On it. Gotta make to myself a promise. I won't quit, keep going till I got it. I won't give up till I'm on top, Yo, no, I ain't the type to give up. If I do something, man, I do it till I get what I want. I turn a business out of nothing into something I love. I got a poker face, but honestly, I'm not one to bluff. I flip a switch, never miss, man, I always stay up. Don't let them see you, bitch, always have a plan to stay tough. This life ahead.
कहाँ हो ले अङ्कल सिकाउनु बाटो यार, हामी तिम्रो पछाडि आएर, तिम्रो र तपाईँको पछाडि आएर हामी अब चाहिँ फसेको अवस्था जस्तो छ। यहाँ तल झार्नै पऱ्यो नि त। यो यता त्यताबाट निकाले त जान्थ्यो होला त, जान्थ्यो होइन। बा सिधै सिधा बाटो हिँड्ने केटा यार, अरूको पछाडि लागेर आफ्नो गानको नीति बनाउने छैन। गुरुसिङ्गे पुगिसके। यो अङ्कल पनि हामी सँगै सँगै हिँडिरहेछन्। कहाँ कहाँबाट सर्टकट सर्टकट हानेर अगाडि आइहाल्छ नि अङ्कल त फेरि हाम्रो। ल गुरुसिङ्गेको यहाँ चाहिँ अलिक हाम्रो बाटो छोडेको छैन है भनौँ न, पुरानो बाटो जस्तोको त्यस्तो छ। वा मौसम त अगाडि पुरा कालो भइदिरहेको छ आज, ठोक्क पानीले माम खुली हामीलाई। त्यही पनि हामीसँग सुरक्षा कवच भन्ने जात के अरे रेनकोट ल्याएको छौँ। त्यसको होप त्यसको युज गर्न नपरोस् र मेरो ब्लग पनि बनोस् यार। त्यत्रो त गाह्रो छ, पानी पऱ्यो भने त आमामामा होइन। त्यही भएर म अहिले नि यहाँ भिडियो खिचिरहेको छु, त्यसैले हो। ल यो चाहिँ हाम्रो कपिलवस्तुको ट्राफिक अफिस है, पुरानो पुरानो यसो हेर्ने मान्छेले यो कलपट लाग्छ होला कतातिर। यो चाहिँ गुरुसुङ्गे बजार, यो चाहिँ गुरुसुङ्गे। अब यहाँबाट माथि अर्घाखाँची जाने बाटो यहाँबाट सुरु हुन्छ। यो अगाडि पिण्डर देखिरहेको छ नि, हो त्यहाँबाट। अब यताबाट गएपछि यहाँबाट लेफ्ट टर्न, उता बुटोलबाट आएपछि यता राइट टर्न, यही हो। माथि जाने अर्घाखाँची सुपदेउराली जाने बाटो। अनि यता तल्लो बाटो पनि छ बाटो, तर हामी त्यताबाट गयौँ भने हामी चाहिँ हराउँछौँ, त्यसैले हामी जान्नौँ। जति अगाडि गयो मौसम कालोको कालो, कालोको कालो, कालोको कालो, कालोको कालो, कालोको कालो, कालोको कालो भइरहेछ।
गचर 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 गचर। हाँ, तुमने चाक दोख रहा है हमारा तो।
हाँ
गांठ तो पिद्दू सा हो गया भाई,
क्या हो गया?
गांठ पिद्दू सा हो गया।
मालिश करने बुला लिया जाए, राणा जी को मालिश करने बुला लिया जाए।
हाँ? ऐसा बात ना बोलो यार।
50 किलोमिटर हिँडेको छैन, चाक दुख्यो भन्छ यार। लौ केटा हो,
घमरा छ के दाइ यार, घमरा घमरा।
घमरा छ मेरो वाइजरमा अगाडि आइसकेछ पानी। अब म बाटो डिस्ट्र्याक्ट हुन सक्छु। हो, पानी ठुल्ठुलो पर्न पर्ने अवस्था। अहिले भर्खरै भनेको होपफुल हाम्रो सुरक्षा कवच युज नहोस् भनेको, तर युज गर्ने अवस्था आइसकेको छ। हेरौँ न, लामा सिधा कालै भएको छ है माथि त।
अरे खै रुक जाओ
म रुक्ने कि बारिस रुक्छ भने?
हजुर,
म रुक्ने भने कि बारिस रुक्छ भने?
माथि भने के
ए माथि माथि हामी रुक्छ भने रुक्छ र
ऊपर आदेश दिया, ऊपर
गाह्रो सकेर हो अब। ल रुक्यो रुक्यो रुक्यो।
देखा रुक गया।
तैँले भनेको माने, बिहानदेखि केही खाएको छैनस् नि, त्यही भएर तेरो भनेको माने होला क्या।
हाँ।
ल जा केटा हो, कहाँ हो बाटो?
ये भैया आज उड़ाएंगे भाइ।
झन् मेरो भाइलाई यार भोक लागेको छ, छिटो बुटोल पुरा भनेको छ यहाँ, होइन?
अनि
ल अब चाहिँ अलि राम्रो बाटो छ। जब यो पिच हुन्छ नि, इमेजिन बाइक क्या बवाल देखेला है, पुरै पिच भएको, जान्छ जान्छ जान्छ। ल को आएको उसमा चाहिँ अहिलेसम्म कहीँ पनि मैले काम भएको देखेन भनेपछि बर्खाले काम स्थगित भएको अवस्था। गाडी चाहिँ यतातिर खासै हिँड्ने छैन, तल कृष्णनगर भएर गोरुसिङ्गे भएर हिँडिरहेको छ। या त लोकल गाडी हिँड्ने हो, या त फेरि कोही हामी जस्तो गान्डु मान्छेहरू हिँड्छन् यस्तो यस्तोमा। तलको बाटो गयो भने अब बाटो थाहा छैन हराइन्छ भनेर, अनि टाइम लस हुन्छ भनेर भन्ने कुरा हो। अनि यता अब चाहिँ यता यस्तोमा हिँड्ने भनेर तल पिच पिचमै पुरा स्वाइँ स्वाइँ हिँड्ने भन्ने कुरा होला नि त। तर यार यहाँ यस्तो मौसम एक्कासी उता कालो थियो होइन, अहिले फेरि ऊ छ यार, के भन्छ अरे, क्लियर छ। बर्खाको पानी त एक ठाउँ पर्छ एक ठाउँ पर्दैन नि त, त्यही भएर पनि हो। यहाँ चाहिँ आएर अहिले चाहिँ हामीलाई गर्मी गर्मी फिल भएको अवस्था, त्यस्तै बाइक छानिरहेको छ हौ केटा हौ। म फेरि यत्रो राम्रो कुना कुनाको बाटो छोडेर तल गद्राङ गद्राङमा किन हिँडेर होला क्या? सकिसकेपछि दिमाग आउँछ। सिमाना आइसक्यो कपिलवस्तु र नवलपरासीको। कतिवटा खाल्टो बजाउने हो र यार, बजाइ बजाएर जिन्दगी बस्ला तर खाल्टो बज्दैन, त्यो छ अहिले कन्डिसन। यो बिच बिचमा यो खाल्टो खाल्टो चाहिँ किन हुन्छ होला हौ, म त्यो बुझ्न चाहिँ नसकिने कारण मेरो त्यो छ हो के। जबसम्म माटो हालेको छैन त्यो उस चाहिँ किन हुन्छ होला क्या। क्या मजा आयो एकछिन भए पनि अब यही हो मजा। अनि उत्लो त्यो डाँडा कटेपछि फेरि त्यहाँबाट नमजा। अब यो ओभरटेक हानिदिनु पर्छ क्या यो गाडीहरूलाई यार, हानिदिउँ हानिदिउँ, गाडी आएको छैन। हेलो एक्सक्युज मी, हामी जाँदैछौँ ल। पहिला यस्तो कुदाउने मजा आउँथ्यो बाइकहरू, अब त यहाँ त खतम। झन् बाटो बन्यो भने झन् मजा आउँछ। यसले अब स्लो गर्यो किन गर्यो यो पता नि यार, कहाँनिर कुन ठाउँ पुगेसम्म मा तिनीहरूलाई थाहै छैन।
बाटो देखेर त वाक्क लाग्न लागिसक्यो यार।
यो भन्दा त अफरोडै राम्रो यार, मा यस्तो उफारेछ कि उफारेछ कि अब यतातिर हानिदिनु पर्यो नि, अगाडि गाडी आइरहेछ, अब के गर्ने, आफ्नो लाइन हान्नै पर्यो। त्यही माथि पानी परेछ, त्यस्तो खासै चिप्लो त छैन भित्र हो, भएन बाटो बबालै छ, त्यस्तो नराम्रो छैन। र क्यामेरा मेरो कस्तो छ हौ, हल्का धुलो छ क्या हो। ल आज मेरो औँला पनि हेरिहाल्यो, लेभल छैन क्या, गद्रा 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 गद्रा।
त्यति पछाडि गयो भने अगाडि आइहालिन्छ यार।
म फेरि यस्तै यस्तै बाटो मनपर्छ मलाई, के गर्ने त। I like this, I like this. वा झन् अगाडि अझै हिलो आउनु पर्ने क्या अझ यार, मजा आउँथ्यो हिलोमा एकछिन यार। यस्तो हिलो के, यो त त्यस्तो खासैवाला होइन, यस्तोमा त केही हुन्न, कमसेकम टायर डुबाउँछ हिलोमा तब पो मजा आउँछ, नत्र त।
बालेनले निकालेको गाना जे होस् काम लाग्छ। नेपालको बाटोमा धान रोप्न मिल्दछ भने।
आग लगी हो इस दिल में तो कसले गाली गर्यो बे? तेरो फाटेको स्वरमा हामीलाई गीत नसुन भनिरहनु क्या हो केटा हो, त्यस्तो नगर न। म पनि खतरा सिङ्गर छु नि त, दुई गिलास भित्र गयो भने ए मुत्ने भन्थ्यो यार यसले यार। म अघि नै सिमाना आयो भन्थ्यो भने त होइन यार, बल्ल सिमाना आयो केटा हो यार। यो कपिलवस्तु र उसको सिमाना यार,
कहाँको?
नवलपरासीको के, यहाँ अगाडिबाट म बल्ल थाहा पाएको यार। सरी लौ केटा हो, यहाँबाट हाम्रो सुसु ब्रेक सुरु हुन्छ अरे, मुत्ने अरे जरुरी अर्जेन्ट। आया आ गया मजा स्वाद है। ल सालडन्डीको जङ्गल हो जस्तो लाग्यो मलाई, जहाँसम्म मलाई ख्याल छ, तर कन्फर्म छैन है केटा, फेरि जहाँसम्म मलाई ख्याल लाग्छ भन्ने कुरा हो। हे मास्टर, यहाँ त पुरा उच्छ यार, यस्तोमा चिप्लिन्छ क्या? हुन त माछा टायर एकदम झकास नयाँ थियो अरे, चिप्लिने खासै डर छैन, त्यही पनि ग्रह लागेको बेलामा मामखुली कस्तो हो। सालडन्डी आइसक्यो होला हामी। सालडन्डी आइपुग्न पुग्न लागेको अवस्था। ऊ अगाडि यो उरालो कटेपछि हामी सालडन्डी पुग्छौँ। सालडन्डीमा आज केटा हो के भन्छ अरे, डोना थापाको घर पनि देखाइदिउँला मैले अहिले क्यामेरामा कतिको देखिन्छ भन्ने कुरा हो। यहाँ यता कताबाट देखिन्छ के अरे, तर देखिन्छ कि देखिन्न भन्ने कुरा हो। मैले त देखिसकेँ, ऊ बलवाला घरहरूले छेकिहाल्छ नि त, तलपट्टि गएपछि देखिन्थ्यो होला, त्यो त देखिन्न होला, क्यामेरामा देखिन्न क्या। धेरै धेरै फुल वाइड एङ्गल छ नि त, वाइड एङ्गलले त अहिले फेरि टाढा देखाउँछ, कहाँबाट जुम गरेर देखाउने भएको यही हो मौका। बाटो यस्तो भइसक्यो। यहाँ देख्दैन के हो, देखेँ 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 देखेँ, ऊ यहाँ ऊ त्यो डोना थापा गरेर बोबाले देखिँदो रहेछ त यहाँ पुरा देखेको केटा हो। माथि बल भएको दुई तल्ले घर रहेछ। डोना थापा घर देखिस्?
कस्तो?
ऊ के डोना थापाको त्यो बलवाला बलवाला हो त्यो।
यही हो। हो र।
ल
डोर्ना थापा, डोर्ना थापा।
फुटबल बल छ त, फुटबल माथि हो त्यो। ल हामी सालडन्डी पुग्यो केटा हो। अब यहाँबाट बाटो झन् ध्वस्तै छ केटा हो होइन। यहाँनिरको बाटोमा कहिले बरु यहाँनिर यसो कचाङ कुचुङ परेर खोल्दै हुन्थ्यो यस्तो। यहाँ यो बाटो कहिल्यै चाक्लो नहुने भयो। चाक्लो मतलब फराकिलो, फराकिलो मतलब खुल्ला, खुल्ला मतलब त्यही हो। फेरि अगाडि क्यामेरा लगाएको छ, स्पिड चेक हुन्छ कि मेरो त स्पिड मिटरै चलेको छैन। त्यो पनि क्यामेराले त ट्याप ट्याप हान्छ होला क्या। यहाँ त पहिल्यैदेखि क्यामेरा थियो, तर स्पिड चेकिङ सायद हुन्न होला यतातिर त, जहाँसम्म मलाई लाग्छ है, I think. ल यहाँ पनि बाटो रेडी भइसकेको छ। ल सालडन्डी चाहिँ हामीले क्रस गरिसक्यो। यसलाई चाइना महिना पनि छ यता कता यार, चाइना महिना भन्ने ठाउँ पनि छ कि यता कता। आर्मी क्याम्प छ क्या त्यहाँ, नेपाल आर्मी स्टाफ स्कुल रे, होस्टेल हो स्कुल के लेखेको थियो, ब्याटल स्कुल रे, नेपाल आर्मी ब्याटल स्कुल। ल अब केटा यार यहाँ माथि त टर्निङ आयो, यहाँ भित्रभित्रबाट कहाँबाट हालिदियो यार। अब जानु त पऱ्यो क्या, सबै गाडी यहीँबाट आइरह, आइ पनि रहेको छ गइ पनि रहेको छ। अनि हामीले नयाँ ठाउँ पनि देख्न पाइयो। धान सानो यस्तोमा त टर्निङमा नो ओभरटेक, अगाडिबाट गाडी आयो भने अब सेम कन्डिसन हुन्थ्यो नि त, किनकि यता त रन्केर आउँछन्। धान लागेको छ यतातिर मस्त। ल बसमै सक्यो हौ, ऊ मान्छे त अगाडि गइसक्यो। यस्तै बाटोमा जान्छ नि फेरि कुदाउने होइन। आमा हो, कता हो कता हो कता हो कता हो, यता त
आराम से आराम से।
ए बिस्तारै मर्लास बाबु, अझ छोरी पैदा गर्नु छ यार।
हजुर।
छोरी पैदा करना है भैया अभी। धेरै यो डाइभर्जन धेरै लङ भयो क्या हो।
छैन के
त्यहाँ पुल, यस बल्ल याद आयो, त्यो पुल चाहिँ पहिला एकचोटि त्यो इन्डियन ट्रकले कतिका लोड लिएर आउँदाखेरि त्यो भाँचिएको थियो नि र हो, त्यो पुलको
छैन।
पुल नबनेर हो हामीले यताबाट हालेको। ल यहाँबाट त तल पो रहेछ त, ल यहाँबाट तल रहेछ, अब यहाँबाट तल है केटा हो,
त्यो रोकेर। अरे बाफरे,
जान सकिन्छ। धेरै ओभर स्मार्ट बन्ने होइन फेरि यस्तोमा, गाडीहरूले जान दिनुपर्छ, हामी पनि लाइनमा बस्नुपर्छ।
किनकि सबै जाने हो, हो कि नै? हो, ड्राइभर चाहिँ यहाँ रहेछ। प्यार से जाएंगे। तर त्यो खोला गयो कहाँ? त्यो त खोला बस्नै ठुलो थियो त यार, चाक्लो थियो क्या, सायद त्यो खोला कट्यो होला। कटेको त छैन जस्तो लाग्छ यार। त्यही पनि हेरौँ न कहाँ जान्छ यो बाटो भन्ने कुरा हो। भेटिने त्यो उसमा हाइवेमै हो, अरू त केही होइन, भेटिने हाइवे हो, तर कहाँनिर भेटिन्छ भन्ने कुरो। बा पुरा लाइन लगाएर बसेको जानेहरू हामी बाइक खोलाहरू नै no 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 no, अगाडि गाडी आएर बेकारमा अहिले फेरि ऊ हुन्छ क्या जाम, अहिले पछाडि गर्न लाग्यो भने बेजत निस्किन्छ हौ यो। ल फुल छ है, नो कटिङ फटिङ जे जस्तो भए पनि। यो कहाँ गयो, यो यता गयो यार, हामी यता जाने हौ, हामी लेफ्ट जानुपर्ने भयो। जाने त उनीहरू पनि त्यही बाटो हो र, खै यो छोट हो कि के हो नाम यार, आफूलाई पनि थाहा छैन यार मलाई यार। यो यताबाट पनि आइरहन् ए भने चाहिँ गली गली छिर्दो रहेछ क्या, यसमा धेरै गली रहेछ, जता आफूलाई मन पर्यो त्यताबाट छिराइदियो हो केटा हो। तर उहाँ डाइभर्जनमा पुग्नुपर्छ फेरि, जहाँ पाइ त्यही छिराएर त हुन्न नि। अझ हामी मेन रोड आयो आयो आयो, ला टुकचुक टुकचुक, हामी गलत ठाउँमा रोकिदियौँ क्या। चलो ब्याक चलो मेरा गड्डी। यताबाट निस्किँदो रहेछ त नि। हेलो दिदी, ह्याट मान्छे झार्दो रहेछ नि यो बौलाले, यहाँ निस्किँदो रहेछ केटा हो। ल हामी चाहिँ निस्क्यौँ मेन बाटोमा। मेन बाटोको हालत यस्तो छ अहिलेको अवस्था हेर्दा। आमामामा, हेर है केटा हो, त लागेको छ केटा हो, तर अगाडि मौसम कालो कालो भइसकेको छ, रिकर्डिङ त भइरहेछ नि भइरहेछ। हाइवेको हालत यस्तो छ फेरि यतातिर धुलो यस्तो उडिरहेको छ यार, यस्तो पानी परेको के गर्ने अब, गाडी हिँडेर हिँडेर अब बाटो सुकिहाल्छ, धुलो खानै परिहाल्छ, क्या गर्ने। नमस्ते रुद्रपुर, हामी यता पो अब उसले हात दिइसक्यो, प्यासेन्जर हाल्ने होला के अरे। बाटो फेरि खाल्टो छ कि घटरक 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 उख्रेको छ बिच बिचमा हौ। अगाडि बाइकको टायर हेरेर पनि थाहा हुन्छ होला नि त कस्तो उख्रिन्छ भनेर। अब बुटोल नजिक नजिक अनलाइन ट्राफिक बढ्दै गयो क्या, अघि नै उतातिर खासै थिएन, अहिले चाहिँ अब नजिक नजिक अनलाइन त त्यही भएर बढ्दै बढ्दै गयो। पहिलाको भन्दा धेरै कम छ, नत्र पहिला धेरै हुन्थ्यो यतातिर ट्राफिक। ल केटा अब के गर्ने यार, अफरोड पनि हेरिसक्यो हल्का फुल्का, अनि डाइभर्जन साइभर्जन हेऱ्यो एकैचोटि। अब हामी चाहिँ कहाँ भेट्ने, बुटोल बजारमा। आज बुटोल बजारको राउन्डिङ पनि हेरौँला। Okay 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 okay, ल ए ल जा ल केटा अब के गर्ने हो, अब बुटोल बजार हेरौँला भनेको। अनि हाइवे चाहिँ यस्तो छ यार केटा हो यार,
तपाईँको बाइकले मेरो खुट्टामा हक दिया। तपाईँको बाइकले मेरो खुट्टामा हक दिया।
हक देखा? कस्तो हक देखा?
सिधै कालो।
कालो हो? त्यो बिहान तैँले आफै हाले हेर्नुहोस् र। ल केटा हाइवेको हालत यस्तो छ, स्पिड लिमिट 20 किलोमिटर, ए 20 को स्पिडले हिँड्ने अरे, तर कहाँ हिँडिन्छ 20को स्पिडले। केटा हो हामी चाहिँ अब बुटोल पुग्न आँटिसके। अब यहाँबाट चाहिँ बाटो त्यस्तो खराब छैन, राम्रै छ, पहिलाको पुरानो बाटो हो, let's go भन्ने बाटो छ। अनि ट्राफिक बढी हुन्छ यतातिर फेरि, त्यही हो। अघि नै मौसम कालो भएको थियो, यतातिर गयो, सेतो मौसम यतातिर भयो। ल जबसम्म हाम्रो काम भएर फर्किन्छौँ तबसम्म पानी नपरे हुन्छ, पानीमा फेरि यार रुझाएर चलाउने मजा हान्न क्या यार, फेरि पानी परेको पानी परेको बेलामा अनि के भन्छ अरे मजा त हान्न रुझेर रेनकोट भएपछि मजा आउँछ, तर रेनकोट त छ तर त्यो मजा हान्न के त्यही हो यार, हुन्छ के त्यही हो बेला, अरू त केही होइन। ल यता त पाँच उही बुटोल पुग्न आँट्यो भनेको त मामफुली अझै पनि डाइभर्जन छ बे। म त बन्यो होला भनेको त यार, यता राम्रो होला बाटो भनेको त अझै पनि बाहिर छ त। अब यताबाट घुसाइहाल्नु पर्छ कि यसमा त टाइम टु टाइम घुसाइहाल्ने। यिनीहरूले अब हेर न ठाउँ बिठाउँमा गाडी रोकिदिन्छ, आउनुहोस् हजुर आउनुहोस् आउनुहोस्, ओए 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 हेर त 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 बाटो बाटो चढ्दा नि उपरि पुरा उभिन्छ हो कि। यो लोकल गाडीहरूले जाम पार्छन् कि जहाँ मन लाग्यो त्यही रोकिदिन्छन् यार। यस्तो यस्तो ठाउँमा त पेसेन्जर गाली गरेर फेरि त्यो ड्राइभरले पक्का मलाई
काँधामा चढ्छु कि
के भन्छ अरे, गाडीवालाहरूको गल्ती भन्दा पनि पेसेन्जरको गल्ती हो क्या। घरदेखि भ्याँस कि आँख अलिकति हिँड्न सक्दैन, घरको अगाडि नै उचाइन्छ अरे गाडी यार, अनि त्यो पाराले कहाँ हुन्छन्। सायद this is a last diversion होला। अब मलाई पनि बाइक आएको केटा हो बुटोलको यहाँ के हो यस्तो पुरा पार्किङ छ त यार गाडीको के हो यहाँ, के छ गाडी बनाउने ठाउँ हो कि पार्टी सार्टी त केही देखिन्न, अलि भित्र हो कि भित्र भए त गाडी भित्रै जान्थ्यो होला, यस्तो बाटोमा त नराख्ने हो कि होइन नि। हो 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 ल ल ल ल ल बाटो आएको नि त हो बुटोल पनि हाम्रो यो उकालो उकालो कटेपछि आएको के। त्यति त मलाई पनि थाहा छ यार, हामी पनि बुटोल आइरहेको छौँ त। तबसम्मलाई हामीले तुफान हान्नुपर्छ, तुफान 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 हान्नु पर्यो कि। अब यार टाइम छैन कि कति के त भन हौ, त्यही त हो एउटा। अब ओ के हो कालो बाटो त तलतलै तलतलै आएर रहेछ बे, पानीले हान्ने हो के हो? तुझसे प्यार न करता तो शायद मैं मर जाता, तुझसे प्यार न करता तो शायद मैं मर जाता, इश्क में मेरे रब्बा, इश्क में मेरे रब्बा, जाने मैं क्या कर जाता, तुझसे प्यार न करता तो शायद मैं मर जाता। लग रहा हो welcome to Butwal उता उता देखिरहेछ भनेपछि यहाँ धेरै भइसकेको छ। पहिला यता यता झोलीहरू के के थियो कि खासै देखिन्छ, तर फाल्टु रहेछ क्या यतातिर। हल्का फुल्का गेट पनि गइदिन्छु नि पछि पनि। ल यहाँ पहिला यस्तो थिएन यार, अब त बिस्तारै हिँड्नुपर्छ केटा हो यहाँ त।
यसले
म त अघिको लास्ट डाइभर्जन भन्ने त होइन रहेछ, यता पनि बनाइसकेको रहेछ नि खुल्ला बाटो हो। ठिक छ, यहाँ धेरै तङ थियो कि बाटो, यो ठिक हो, यहाँनिर चाहिँ ठिक भएछ। तर एउटा गजबको कहानी सुनाइदिउँ केटा हो यार, यतिचोटि बुटोल आयो तर फुलबारी भन्ने कहाँ हो थाहै छैन। ओइ तँलाई फुलबारी कहाँ हो भन्ने थाहा?
हो अँ
मलाई पनि थाहा छैन यार,
कतिचोटि आइयो थाहा छैन।
गएको पनि छैन नि हामी दुईजना। म मात्रै नगएको भनेको त तँ पनि गएको रहेनछ त नि। म जस्तो फुद्दु मान्छे त पनि रहेछ यो संसारमा है।
अँ
अँ रे आज ल बुटोल प्रवेश, यहाँ धेरै बाटो बनिरहेको रहेछ। ल ठिक छ, यता चाहिँ यो बाटो चाहिँ धेरै साँघुरो छ, अझ यो पनि फाल्नुपर्छ, फालिरहेछन् यहाँबाट। अगाडि हेर केटा, ठोक्देला कारमा,
यता फालेर आयो, यता फाल्ला, फेरि यता नि फाल्यो।
यता फालेला फेरि। म त पुरा सेफ्टी गइहाल्छु के रे। ल यो कारवालाले त मलाई फुद्दु पो बनाइदियो रहेछ त यार। यो यहाँ धेरै साँघुरो थियो नि बाटो, त्यही भएर पनि यहाँ ठिक बनायो। ल अलिकति कठिनाइ त गर्नै पर्छ केटा हो, के गर्ने अब बाटो चाहियो भने त अलिकति दुःख सुख त गर्नै पर्यो। यो स्कुटीवाला अलिक छिटो हिँड बाबु। ला ला यस्तो जाममा चलाउने फेरि आँखा मजा आउँछ मलाई यार, यस्तो जाममा चलाउने के बडा मजा आउँछ।
बदाई।
कडो कडो को एकचोटि चाहिँ गाडी बन्द भएको अवस्था टक्क टक्क यो कारवाला आफ्नै मजाले के हो यहाँ गाना बज्यो त? ल बुटोलको त्यहाँनिरको चाहिँ बाटो चाहिँ लास्टै रहेछ। यहाँ के भएको छ र?
घर पनि खोल्लैको ढिक्कामा छ यार।
अलिकता खाल्टोमा पनि हाल्दैन हो। चलो आफ्नो गाडीको सेफ्टी गर्नुपर्छ, ठिकै छ, राम्रो कुरा हो त्यो चाहिँ। अब यिनीहरूलाई के भन्ने, अब दायाँ बायाँ हेर्दैनन्, अब के गर्ने, अब बजार लाइनमा नो कसले रोक्छ र यार, हिँड्नै पर्यो गर्नु। अगाडि पछाडि हेर्ने चलाउने मान्छेले पो यहाँ ओभरटेकको त अब सम्झिने पानी छम्किने हो। त्यो पनि हल्का अगाडि घुसिदिउँ न, हल्का हल्का अगाडि घुसिदिनु पर्ने भयो अवस्था। ठुलो गाडी आएको छैन भने त ओभरटेक हान्दा पनि मिल्छ क्या, तर यसो साइड हेरेर केटा फेरि।
किन खोला
ओ लो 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 लो,
तल नि होला।
यता यता बस्ती थियो यार, अझै पनि छ कि?
हजुर कति छ
अँ अझै रहेछ, खाली रहेनछ।
यहाँ नि कहिले डोजर चलाइदिनु।
यस्तो उसमा ब्ल्याङ्कमा नहान्नु पर्ने हो कि। हौ ल, अब चाहिँ मेन बुटोल बजार सुरु भएको अवस्था केटा हो। यो के गर्छ यो गाडीवालाले? आफ्नो साइड नहिँडेर तलको साइड पेल्दै हिँड्ने बाइक जस्तो मिला।
नेपालमा पनि सुरु भयो युपिआई, युपिआई पेटिएम सुरु भयो नेपालमा नि।
नेपालगञ्ज बुटोलदेखि सुरु भयो। वा वा, यहाँ त उही लाइट हेर्नुपर्छ कि यार, ट्राफिक लाइटहरू छ कि के हो, फेरि आफूलाई थाहा छैन, सुई सुई गइहाल्ला र फेरि 25,000को चिज छ अरे बाबा। यो गाडीवालाले सक्दैन ट्राफिकमा गाडी चलाउन, छिराइहाल्नुपर्छ क्या, भन्दा अगाडि जानुपर्छ यार, नत्र यसले झुकाउँछ, धेरै ठाउँ झुकाइसकेको छ। आहा, ल यहाँ अगाडि के बनिरहेको यस्तो डेन्जर मल बनिरहेको कि यहाँ त लुम्बिनी हस्पिटल जस्तो जस्तो मानेको थिएँ मैले।
बिरयानी खायो यार।
यहाँ के बनिरहेछ?
कहाँ हस्पिटल त होला
ऊ त्यहाँ हस्पिटल हो र कि सुपर मार्केट?
सानै
हस्पिटल त हल्का अगाडि हेर्ने जस्तो मान्छे।
मार्केट यो
हस्पिटल त अलि हल्का अगाडि भयो जस्तो मान्छे।
अगाडि छ,
मेरो त सुपर मार्केट होला कि खै जे होला, जब बन्ला त देखा जाएगा। मेरो अगाडिको हेडलाइट बिग्रेछ केटा हो।
चल न मजा आउँछ नि होइन।
यहाँबाट चाहिँ हामी यता माथि गयो भने पोखरातिर जान्छौँ।
सही
कता साइड लाइट हानेको छु, कता हिँडेको छु यार म यार, रङ साइड लाइट हानेर छ नि केटा मैले। चल्दिस् ल, अब त वान वे हो। Welcome to पूजा बजार रे, के अरे बुटोल, के भन्छु म यार, पागलै छु कि म। ल अब चाहिँ यहाँले अगाडि जानुपर्छ, अनि त्यसपछि के के हुन्छ यहाँ त अलि बिस्तारै हिँड्नु पर्यो है केटा हो। मामाहरू पनि छन्, मामाहरू पनि छन्, अनि ट्राफिक लाइट पनि हुन्छ होला, त्यसपछि ऊ पनि हुन्छ होला, के अरे स्पिड चेकिङ यतातिर त
मामाहरू बस्नु यहीँ हो कि हामीलाई छ भाइ तिनजनालाई एउटा बाइकमा।
के हो यो रङ रङ रङ। बुटोलमा पनि यस्तो ट्राफिक हुन थाल्यो यार। यो ट्रकवाला हो कि गलत किनेको? यहाँ आएर इन्डिकेटर दिन्छ यार, भोसडीको उहाँ पर नदिएर। लगडा अब चाहिँ खुल्ला खुल्ला भयो बाटो, अब चाहिँ झ्वाँ हिँड्नुपर्छ, हामी मिलन चोक पुग्नुपर्छ तल। के हो केटा ल, अरू त के होइन। अब आजको भिडियो यस्तै यस्तै भयो, बुटोल बजारतिर घुमियो होइन, घुमियो। अब त्यो आज चाहिँ हाते अलि थोप्रा देखिन क्या हो, त्यही पनि म अहिले तल गएर एकछिन देखाउँछु। ओके, ट्राफिक लाइट छैन नि, ट्राफिक लाइट छ बड्डा। ए आउनु यहाँ त क्यामेरा खाट्टै आउँछ अनि खोजी खोजेर उ गराउँछन् यहाँ, के भन्छ अरे फाइन हान्छन् भन्ने कुरा हो। त्यही हो। पहिला यो वाला लाइट थिएन, यो गोलोवाला, अहिले चाहिँ छ है, पहिला चाहिँ थिएन। यहाँ ट्राफिक लाइट छैन र रहेनछ यहाँ। फेमस रिकन्डिसन हाम्रो यता कता छ हो? बादशाह रिकन्डिसन कहाँ गयो? बादशाह रोयल रिकन्डिसन यता कतै लागेको थियो कि मलाई?
त्यहाँबाट भित्र हिँड्नु के, त्यो चौरा छ नि,
योभन्दा पनि तल हो नि,
अब यहाँबाट भित्र हिँड्नुहोस् के, भित्र गल्ली।
यता भित्र हिँड्ने लगडा हो, यताबाट भित्र घुस्नुपर्छ हामी। ओ वान वे त होइन मुजी, वान वे त होइन,
चलो होइन के,
वान वे जस्तो लाग्यो मलाई।
त्यो दौडी राख्ने।
वान वे होला र सिक्ने ल। ल थाहा छैन फेरि केटा, यहाँ फाइन पनि ठोकिदिन्छ नि यार। ल डर बाइक रे यहाँ ढुवा ढुवा पारी हिँड्छ नि यार।
आ गए भैया। गली गली में शोर है, हम तुम्हारे में चोर है। ओ पसिना छ यार, त्यस्तो घाम त छैन। इधर देख भोसडी के। ए बोका, ए बोका, ए बोका, बोका, ए बोका, this is बोका।
हम पीछे नहीं देखता, हम आगे। बोका बोल्ता तपाईँ के हो त? खसी? तपाईँ खसी हो?
No no no,
तपाईँ खसी हो? तपाईँ एक नम्बर खसी हो।
जो बोका हुन्छ नि त्यसले त्यस्तै त्यस्तै कुरा गर्छ क्या। एक भएर यस्तो छ। ल केटा आजलाई यति नै, धेरै अब कचर पचर के गर्ने र अनुहार देखाउँदैन भनेको थिएँ, देखाइहालेँ। ल केही छैन अरू, आजलाई यति नै, कचङ पचङ। अब एकछिनपछि हामी फर्किने आउँछ काम बनेपछि। अगाडिको भ्यू यस्तो छ है, हामी भित्र गली गली छिरेको। चल डिस ल, bye bye, see you next vlog.